को खेतबारीमा अस्ति हेर्दै हुनुहुन्थ्यो, बाँझो एक चास लगाएर फेरि पराल जलाएर तोरी छरेको थियो। अहिले हेर्दा हेर्दा एकदम यस्तो खालको तोरीको फसल देख्दाखेरि आफूलाई पनि मन प्रफुल्ल भएर आइरहेछ, एकदम खुसी। तोरी राम्रै फल्छ भन्ने लक्षण देखियो। लगभग लगभग हेर्दाखेरि परैसम्म तोरी देख्न सकिन्छ। एकदम मजाको फसल चाहिँ देखिरहेको छ। अहिले यसो हेर्दाखेरि पनि राम्रै फसल देखिरहेछ। हेर्दाखेरि तोरीको खेती राम्रै छ। अब आज चाहिँ पौष 17 गते 2081 साल पौष 17 गतेको यो हेर्दा फसल हेर्दा अलिकति आफूलाई पनि अहो कृषि कर्मबाट पनि सन्तुष्टि मिल्दो रहेछ भने जस्तै मेहनत गऱ्यो भने नेपालमा पनि हैन राम्रोसँग काम गर्न सकियो भने हुने रहेछ केही न केही। तर यसका लागि चाहिँ पुरै एकदम लागि पर्नु पर्यो। यसको लागि लागि पर्दाखेरि नसक्ने भन्ने कुरा केही पनि नहुने रहेछ, सबै कुरा सम्भव छ। हामीले चाहिँ यही क्षेत्रमा मलाई धेरैले सल्लाह दिइरहेको थियो, हुँदैन नगर्नुहोस्, किन मल गर्नुहुन्छ भनेर पनि भन्नुहुन्थ्यो। र अहिले यसो हेर्दाखेरि चाहिँ थोरै जे भए पनि कर्म गर फलको आशा नगर भन्ने गीतामा भनिएको छ, त्यस्तै देख्दाखेरि म पनि एकदम खुसी भइरहेको छु अहिले यो बाली देख्दाखेरि। जे होस् राम्रै छ। उतापट्टि पनि तोरी नै लगाइएको छ। अब फसल कस्तो हुन्छ उतापट्टिको चाहिँ सानो भर्खर उम्रिने क्रममा छ, हेरौँ। ल यसरी चाहिँ तोरी खेती गर्दाखेरि पनि आम्दानी चाहिँ राम्रै होला जस्तो देखिन्छ अहिलेको प्रारम्भिक नतिजा हेर्दाखेरि बालीको। ठिक छ, यसै गरी गर्नु पर्यो। बाँझो जमिन राख्नु भएन, जे भए पनि जसरी भए पनि खेतीपाती गरियो भने चाहिँ देखिन्छ, यहाँ तोरी देख्न सकिन्छ। अब अहिले आज पिरो हुस्सु लागिरहेछ, तथापि राम्रोसँग चाहिँ तोरी फुलेको देख्न पाइरहेछौँ हामीले, एकदमै राम्रो छ।